आज हामी सबै नेपालीको सरदर आयु 72 वर्ष, 71-72 वर्ष। तर यो 71-72 वर्ष हेर्दाखेरि त 71-72 वर्ष देख्छौँ, तर यो हाम्रो जीवनमा कति उत्पादक छ, कति अनुत्पादक छ, म छोटकरीमा भन्न चाहन्छु एक मिनट। हामी जन्मेदेखि 25 वर्षको उमेरसम्म अध्ययन गर्छौँ। त्यो समयलाई उत्पादक समय मानिँदैन, व्यक्तिका लागि, परिवारका लागि, समाजका लागि, राज्यका लागि, राष्ट्रका लागि। त्यति बेला खर्च हुन्छ बरु, आउटपुट आउँदैन, रिजल्ट आउँदैन, भित्रिँदैन कुनै कुरा, बाहिरिन्छ बरु। तर एउटा नागरिक, सक्षम नागरिक बन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। हामीले 72 वर्षबाट 25 वर्षको अनुत्पादक समय घटायौँ भने हामीसँग 47 वर्ष रह्यो। 25 वर्षसम्म न परिवारलाई उँभो लाउने काम गर्छु, न समाजलाई उँभो लाउन सक्छु, न राष्ट्रलाई केही योगदान दिन सक्छु। अध्ययनको समय हो त्यो हाम्रो, त्यो समयलाई अनुत्पादक समय भनिन्छ। त्यो 25 वर्ष गइसक्यो भने हामीसँग रह्यो 47 वर्ष। 47 वर्षमा हामीले एकदम जीवनलाई सेटल गर्न जान्यौँ, टाइम टेबल मिलाउन जान्यौँ भने कम्तीमा 24 घन्टामा एक चौथाइ त सुत्नुपर्छ। शरीरका लागि सुत्नै पर्छ। सुत्ने बेला न व्यक्तिले आफ्नो विकास गर्छ, न परिवारको विकास, आर्थिक उन्नति हुन्छ, न समाजको हुन्छ, न राज्यको हुन्छ। केवल सुत्नुपर्छ स्वास्थ्यका लागि, स्वस्थ रहनका लागि मात्रै। अरू 47को एक चौथाइ समय भनेको कति भयो? लगभग 12 वर्ष भयो। 12 वर्ष त 47 वर्षभित्र हामी सुतेर बिताउँछौँ। त्यसलाई उत्पादक समयमा गनिँदैन, त्यो अनुत्पादक समय हो। 47बाट 12 वर्ष घट्यो भने हामीसँग 35 वर्ष बाँकी रह्यो। 35 वर्षमा हामीले दिनै पछि आफ्नो सरसफाइ पनि गर्नुपर्छ। सरसफाइ एउटा व्यक्तिले गरेर न परिवार उँभो लाग्छ, न व्यक्ति उँभो लाग्छ, न समाज उठ्छ, न आर्थिक रूपले राज्य उठ्छ। केवल सरसफाइ गर्ने कुरा मात्रै हो स्वस्थ रहनका लागि। कम्तीमा सरसफाइ गर्नपट्टि लाग्यो भने 47 वर्षको उमेरमा 5 वर्ष त जान्छ जान्छ, या 72 वर्षै मान्नुपर्छ। सही ढङ्गबाट समयलाई एकदमै युटिलाइज गर्न सक्यो भने लुगाफाटो धुनु पर्ला, पुर्गेड पुरुष गर्नु पर्ला, दिसा पिसाब गर्नु पर्ला। समय त हाम्रो जीवनभित्रको समयबाट खर्चिँदैछ नि, अर्काको कसैको समय खर्चिन्छ र हामीले आफ्नै जिन्दगीको समयभित्र खर्चिँदैछ त्यो समय। त्यो 5 वर्ष त्यहाँबाट गयो भने, हाम्रो जीवनमा अनुत्पादक समय गयो भने हामीसँग रह्यो 30 वर्ष। खानपिनमा पनि खर्च हुन्छ, खाना पकाउनु पर्छ, खाने बेला समय जान्छ। त्यो समय कसै अरूको होइन, हाम्रै जीवन जिन्दगीको समय हो। कम्तीमा टाइम टेबल मिलाउन सक्ने मान्छेले 5 वर्ष खानामा खर्चिन्छ। अझै नेपाली त खानाका गजब छ, दारू खाने बेला 4 घन्टा बिताइन्छ। त्यसलाई त त्यो कुरा जोडेको छैन मैले, केवल एकदमै चाहिने खाने बेला खर्चेको टाइमको कुरा मात्रै हो। 5 वर्ष खाने बेला जान्छ जान्छ। अब रह्यो 25 वर्ष। जिन्दगीमा तनाव नलिने मान्छे कोही छ? जति भने पनि, जसले ताली जति गरे पनि तनाव त हुन्छ हुन्छ मान्छेलाई स्वाभाविक रूपले, काहीँ न काहीँ कुनै न कुनै मोडमा, कुनै न कुनै क्षणमा कम्तीमा तनाव भए पनि त्यो जिन्दगीभित्रको 5 वर्ष तनावमा बित्छ। जब मान्छे तनावमा रहन्छ, आफ्नो आफ्नो परिवार, आफ्नो समाज र राज्यको कुनै प्रगति गर्दैन, कुनै इट्टा थप्दैन, ऊ आफै रोगलिएको हुन्छ। अनि के गर्छ उसले? केही पनि गर्न सक्दैन। त्यो अनुत्पादक समय हो। त्यो पनि गयो भने रह्यो 20 वर्ष जिन्दगी। र जिन्दगीमा पनि अझ अलिकति हाम्रो गल्ली चोक होटेल चौतारामा फाल्तु गफ गर्ने चलन छ। कम्तीमा 5 वर्ष त्यहाँ गइहाल्छ। कम्तीको कुरा गर्दैछु मैले, न्यूनतमको कुरा गर्दैछु, अधिकतमको कुरा गरेको छैन। हामी त अधिकतम गर्ने वीरहरू। त्यो गयो भने हामीसँग रह्यो रियल जिन्दगी। 15 वर्ष स्रष्टाहरू, तपाईँसँग क्षमता छ। मैले तपाईँलाई इङ्गित गरेर भन्दैछु यो कुरा, त्योसँग म पनि जोडेर तपाईँको साथी भएर यो कुरा म आफूलाई पनि भन्दैछु। हामीले अब गर्नु छ भने 15 वर्ष मात्रै छ हामीसँग समय। यो समयलाई सदुपयोग गरौँ, जागरका साथ गरौँ, उत्साहका साथ गरौँ, हाँसेर गरौँ, रमाएर गरौँ, सबैलाई सम्मान गरेर।